के तपाईलाई कहिले यस्तो महसुस भएको छ कि तपाईको जीवन एउटै लुपमा अड्किएको छ? हरेक बिहान उही थकान, दिनभरि उही अलमल र रातमा उही पछुतो कि आज पनि केही गर्न सकिएन। तपाई ठूला ठूला सपना देख्नुहुन्छ, तर तपाईको बानीले तपाईलाई पछाडि तानिरहेको छ। तर के होला यदि मैले तपाईलाई भने कि तपाईको जीवनमा एउटा रिसेट बटन छ, एउटा यस्तो बटन जसलाई थिचेपछि तपाई आफ्नो सबैभन्दा शक्तिशाली, आत्मविश्वासी र अनुशासित भर्जन बन्न सक्नुहुन्छ। र त्यो बटन थिच्नका लागि तपाईलाई 9 महिना वा 9 वर्ष चाहिँदैन, मात्र 9 दिन चाहिन्छ। आजको यो भिडियो सामान्य भिडियो होइन, यो एउटा चुनौती हो, यो एउटा बाचा हो र तपाईको जीवनको त्यो रिसेट बटन हो। अबको केही मिनटमा हामी तपाईलाई एउटा यस्तो 9 दिने यात्रामा लैजाँदैछौँ जसले तपाईलाई भित्रदेखि हल्लाइदिनेछ। यो यात्रामा 5वटा शक्तिशाली स्तम्भहरू छन् जसलाई 9 दिनसम्म पालना गरेर कमजोरभन्दा कमजोर आत्मविश्वास गुमाइसकेको व्यक्तिले पनि आफूलाई पूर्ण रूपमा परिवर्तन गर्न सक्छ। त्यसैले आफ्नो मोबाइलको do not disturb mode on गर्नुहोस्, हेडफोन लगाउनुहोस् र आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण 9 दिनको योजना बुझ्न तयार हुनुहोस्, किनकि यो 9 दिने चुनौतीले तपाईको आउँदो 90 वर्षको जग बसाल्नेछ। चुनौतीको आधार किन 9 दिन? तपाई सोच्दै हुनुहुन्छ 9 दिनमै कसरी जीवन बदलिन्छ? यो कुनै जादु होइन, यो विज्ञान र मनोविज्ञान हो। कुनै पनि नयाँ बानी बसाल्न वा पुरानो बानी तोड्न हाम्रो दिमागलाई एउटा निश्चित समय चाहिन्छ। 9 दिनको अवधि यति लामो छ कि तपाई पुरानो ढाँचा तोड्न सक्नुहुन्छ र यति छोटो पनि छ कि तपाईलाई यो असम्भव लाग्दैन। यो 9 दिनलाई हामी 3 भागमा विभाजन गर्नेछौँ। दिन 1 देखि 3, डिटक्सिफिकेसन, विषाक्तताबाट मुक्ति, शरीर र दिमागमा जम्मा भएका फोहोर सफा गर्ने। दिन 4 देखि 6, फाउन्डेसन अर्थात् जग निर्माण, नयाँ र शक्तिशाली बानीहरूको जग बसाल्ने। दिन 7 देखि 9, एक्सिलरेसन, गति बढाउने, बनेको जगमाथि आफ्नो नयाँ जीवनको निर्माणलाई गति दिने। अब सुरु गरौँ हाम्रो यात्रा। 5 स्तम्भहरू जसले यो 9 दिने चुनौतीलाई सम्भव बनाउँछ। पहिलो स्तम्भ डिजिटल उपवास अर्थात् हल्लाबाट टाढा, आफूतिर नजिक। यो पहिलो स्तम्भ यो चुनौतीको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा कठिन पाइला हो। यदि तपाईले यो एउटा काम सही तरिकाले गर्नुभयो भने बाँकी 4वटा स्तम्भहरू आफै सजिलो हुँदै जानेछन्। आउनुहोस्, काठमाडौँमा बस्ने एउटा सामान्य युवक सुमनलाई कल्पना गरौँ। सुमन पढाइमा तेज छ, सपना पनि ठुला छन्, तर बिहान आँखा खुल्ने बित्तिकै उसको हात सिरानी मुनिको मोबाइलमा पुग्छ। सामाजिक सञ्जालको अनन्त स्क्रोलिङ, युट्युबका छोटा भिडियोहरू र साथीहरूको स्ट्याटस हेर्दा हेर्दै उसको 1 घन्टा बित्छ। दिनभरि पनि उसको ध्यान किताबमा भन्दा बढी मोबाइलको नोटिफिकेसनमा हुन्छ। राति सुत्नुभन्दा अघि पनि घन्टौँसम्म स्क्रिनमा हेर्दा उसको निन्द्राको गुणस्तर खस्किएको छ। ऊ सधैँ थकित, चिडचिडा र ध्यान केन्द्रित गर्न नसक्ने महसुस गर्छ। के सुमनको कथा तपाईँको कथासँग मिल्दोजुल्दो छ? तपाईँ यो फोन जुन कुनै बेला संसारसँग जोड्ने माध्यम थियो, आज तपाईँलाई आफैबाट टाढा लैजाने सबैभन्दा ठुलो बाधा बनेको छ। सामाजिक सञ्जालका कम्पनीहरूले अर्बौं डलर खर्च गरेर यस्तो सिस्टम बनाएका छन् जसले तपाईँको दिमागबाट डोपामिन नामक हर्मोन निकाल्छ। यो त्यही हर्मोन हो जसले हामीलाई क्षणिक आनन्द दिन्छ। हरेक लाइक, कमेन्ट र नयाँ भिडियोले तपाईँलाई डोपामिनको सस्तो नसा दिन्छ र तपाईँ यसको लतमा फस्नुहुन्छ। यो नसाले तपाईँको ध्यान केन्द्रित गर्ने क्षमतालाई ध्वस्त पारिदिन्छ। 15 मिनट पनि कुनै एउटा काममा ध्यान लगाउन नसक्नु, सधैँ अल्छी लाग्नु, टाउको र घाँटी दुख्नु र वास्तविक जीवनका सम्बन्धहरू कमजोर हुनु, यी सबैको जड यही स्क्रिन हो। 9 दिने डिजिटल उपवासको योजना। दिन 1 देखि 3, सफाई। आजै आफ्नो फोनको सेटिङ्समा गएर डिजिटल वेलबिङ वा स्क्रिन टाइम जाँच गर्नुहोस्। तपाईँ दिनमा कति घन्टा स्क्रिनमा बिताउनुहुन्छ त्यो सत्यसँग आँखा जुधाउनुहोस्। सबै अनावश्यक नोटिफिकेसन बन्द गर्नुहोस्। सामाजिक सञ्जाल, गेम र न्युज एपका नोटिफिकेसनलाई पूर्ण रूपमा बन्द गर्नुहोस्। तपाईँलाई केवल कल र महत्त्वपूर्ण म्यासेजको नोटिफिकेसन आओस्। सुत्नुभन्दा 1 घन्टा पछाडि र उठेको 1 घन्टा पछाडि नो फोन जोन घोषणा गर्नुहोस्। फोनलाई अर्को कोठामा चार्जमा लगाउनुहोस्। दिन 4 देखि 6, पुनर्निर्माण। सामाजिक सञ्जाल एप्सहरूलाई होम स्क्रिनबाट हटाउनुहोस्। तिनीहरूलाई एउटा फोल्डरभित्र लुकाएर राख्नुहोस् ताकि खोल्नका लागि अतिरिक्त प्रयास लागोस्। दिनमा सामाजिक सञ्जाल प्रयोग गर्ने एउटा निश्चित समय तोक्नुहोस्। जस्तै, म दिनमा केवल दिउँसो 4 बजेदेखि 4:30 बजेसम्म मात्र फेसबुक वा इन्स्टाग्राम चलाउँछु। फोनको स्क्रिनलाई ग्रे स्केलमा बदल्नुहोस्। रङ्गीन स्क्रिनले हाम्रो दिमागलाई आकर्षित गर्छ। जब स्क्रिन कालो र सेतो हुन्छ, यो आफैमा दिक्क लाग्दो देखिन्छ र तपाईँको प्रयोग घट्छ। दिन 7 देखि 9, एकीकरण। खाली समयमा फोन चलाउनुको सट्टा नयाँ विकल्प खोज्नुहोस्। 5 मिनट खाली हुनुभयो, फोन समात्नुको सट्टा 10वटा गहिरा सास लिनुहोस्। 10वटा गहिरा सास लिनुहोस्। एउटा किताबको एक पाना पढ्नुहोस् वा घरको झ्यालबाट बाहिर हेर्नुहोस्। यो 9 दिने अभ्यासपछि तपाईँको ध्यान केन्द्रित गर्ने क्षमतामा मिराक्युलस सुधार आउनेछ। तपाईँको निन्द्रा गहिरो हुनेछ, तपाईँको मुड राम्रो हुनेछ र तपाईँले त्यो खाली समय पाउनुहुनेछ जुन तपाईँ सधैँ खोजिरहनु भएको थियो। दोस्रो स्तम्भ, ऊर्जा संरक्षण। आफ्नो शक्तिलाई सही दिशा दिनुहोस्। यो स्तम्भ अलिकति संवेदनशील छ, तर तपाईँको रूपान्तरणको लागि यो अत्यन्त महत्त्वपूर्ण छ। हामी यहाँ नोफ्यापलाई केवल शारीरिक क्रियाकलापको रूपमा नहेरी ऊर्जा संरक्षणको बृहत सिद्धान्तको रूपमा हेर्नेछौँ। हाम्रो शरीरमा एक सीमित मात्रामा जीवन ऊर्जा वा प्राणशक्ति हुन्छ। त्यो ऊर्जालाई हामी कहाँ खर्च गर्छौँ, त्यसले हाम्रो जीवनको दिशा निर्धारण गर्छ। हस्तमैथुन र पोर्नोग्राफीको अत्यधिक लतले यो बहुमूल्य ऊर्जालाई क्षणिक आनन्दको लागि खेर फाल्छ। फेरि सुमनको कथामा फर्कौँ। ऊ पढ्न बस्छ, तर उसको दिमागमा फोहोर विचारहरू आउन थाल्छन्। ऊ आफूलाई रोक्न सक्दैन र अन्तत आफ्नो ऊर्जा खेर फाल्छ। त्यसपछि उसलाई गहिरो पछुतो, लाज र कमजोरी महसुस हुन्छ। उसको पढ्ने प्रेरणा मर्दछ र ऊ फेरि मोबाइल चलाउन थाल्छ। यो एउटा दुष्चक्र हो जसले उसको आत्मविश्वास र आत्मनियन्त्रणलाई शून्यमा पुर्याएको छ। नोफ्यापको अभ्यास गर्नुको मुख्य उद्देश्य आफ्नो इन्द्रिय र इच्छाहरूमाथि नियन्त्रण स्थापित गर्नु हो। जब तपाईँ आफ्नो सबैभन्दा बलियो जैविक इच्छालाई नियन्त्रण गर्न सिक्नुहुन्छ, तब जीवनका अन्य सानातिना विचलनहरू वा डिस्ट्र्याक्सनहरूलाई नियन्त्रण गर्न तपाईँलाई निकै सजिलो हुन्छ। 9 दिने ऊर्जा संरक्षणको योजना। दिन 1 देखि 3, स्वीकार र सङ्कल्प। आफूसँग इमान्दार हुनुहोस्। स्वीकार्नुहोस् कि यो एउटा समस्या हो जसले तपाईँको मानसिक र शारीरिक ऊर्जालाई नोक्सान पुर्याइरहेको छ। बलियो किन पत्ता लगाउनुहोस्। तपाईँ यो ऊर्जा किन बचाउन चाहनुहुन्छ? के तपाईँ आफ्नो पढाइमा उत्कृष्ट हुन चाहनुहुन्छ, आफ्नो शरीरलाई बलियो बनाउन चाहनुहुन्छ वा आफ्नो आत्मविश्वास बढाउन चाहनुहुन्छ? त्यो किनलाई एउटा कागजमा लेखेर आफ्नो अगाडि टाँस्नुहोस् र सबै ट्रिगरहरू हटाउनुहोस्। तपाईँको फोन वा ल्यापटपबाट सबै प्रकारका पोर्नोग्राफिक सामग्रीहरू हटाउनुहोस्। त्यस्ता सामाजिक सञ्जालका खाताहरूलाई अनफलो गर्नुहोस् जसले तपाईँलाई उत्तेजित गर्छ। दिन 4 देखि 6, ढाँचा तोड्ने। इच्छा आउँदाको ढाँचा बुझ्नुहोस्। तपाईँलाई कहिले बढी इच्छा जाग्छ? जब तपाईँ एक्लै हुनुहुन्छ, जब तपाईँ तनावमा हुनुहुन्छ वा जब तपाईँ बोर हुनुहुन्छ। प्याटर्न इन्टरप्ट प्रविधिको प्रयोग गर्नुहोस्। जब पनि इच्छा जाग्छ, तुरुन्तै त्यो ठाउँ छोड्नुहोस्। तुरुन्तै 20 पटक उठबस गर्नुहोस्। चिसो पानीले मुख धुनुहोस् वा कसैलाई फोन गरेर कुरा गर्नुहोस्। उद्देश्य हो त्यो विचारको श्रृङ्खलालाई तोड्नु। आफ्नो कोठाको ढोका खुल्ला राखेर काम गर्ने वा पढ्ने बानी बसाल्नुहोस्। यसले तपाईँलाई एक प्रकारको जवाबदेहिता महसुस गराउँछ। दिन 7 देखि 9, ऊर्जाको रूपान्तरण। बचेको ऊर्जालाई सही ठाउँमा लगाउनुहोस्। यो सबैभन्दा महत्त्वपूर्ण पाइला हो। त्यो बचेको अतिरिक्त ऊर्जालाई शारीरिक व्यायाम, कुनै नयाँ सिप सिक्न वा आफ्नो लक्ष्यमा काम गर्न प्रयोग गर्नुहोस्। जिम जानुहोस्, दौड्नुहोस्, किताब पढ्नुहोस् वा कुनै क्रियात्मक काम गर्नुहोस्। ध्यानको अभ्यास गर्नुहोस्।
ध्यानले तपाईँलाई आफ्नो विचार र इच्छाहरूको साक्षी बन्न सिकाउँछ, तिनीहरूमा डुब्न होइन। यो 9 दिने अभ्यासले तपाईँको आत्मनियन्त्रणलाई एउटा नयाँ उचाइमा पुर्याउनेछ। तपाईँले आफूभित्र एउटा अद्भुत आत्मविश्वास, मानसिक स्पष्टता र ऊर्जाको वृद्धि महसुस गर्नुहुनेछ। तेस्रो स्तम्भ, समयको लगान। 24 घन्टा सबैलाई मिल्छ, तपाईँ के गर्नुहुन्छ? जब तपाईँ भन्नुहुन्छ मेरो त समय नै खराब चलिरहेको छ, वास्तवमा तपाईँको समय खराब चलिरहेको हुँदैन, बरु तपाईँ आफ्नो समयलाई खराब तरिकाले चलाइरहनु भएको छ। बिल गेट्स होस् वा एउटा सामान्य रिक्सा चालक, सबैले दिनमा उही 24 घन्टा पाउँछन्। फरक यति हो कि सफल मानिसहरू आफ्नो समयको मालिक बन्छन्, जबकि असफल मानिसहरू आफ्नो समयको दास बन्छन्। भोलि गर्छु वा पछि गर्छु भन्ने बानी एउटा यस्तो बानी हो जसले तपाईँको सपना र सम्भावनाहरूलाई भित्रभित्रै खोक्रो बनाइदिन्छ। विद्यार्थीले समयमा पढेन भने परीक्षामा असफल हुन्छ। कर्मचारीले समयमा काम सकेन भने जागिरबाट निकालिन्छ। तपाईँले आफ्नो स्वास्थ्यलाई समय दिनु भएन भने रोगले तपाईँलाई समात्छ। जीवन भनेको के हो? तपाईँले हरेक क्षण लिने निर्णयहरूको सङ्ग्रह नै जीवन हो। हरेक घन्टा, हरेक मिनट तपाईँसँग एउटा विकल्प हुन्छ। के तपाईँ त्यो काम गर्नुहुन्छ जो तपाईँको भविष्यको लागि महत्त्वपूर्ण छ, वा त्यो काम गर्नुहुन्छ जो तपाईँको मनलाई अहिले क्षणिक आनन्द दिन्छ? 9 दिने समय प्रबन्धनको योजना। दिन 1 देखि 3, स्पष्टता र योजना। मास्टर लिस्ट बनाउनुहोस्। एउटा डायरीमा तपाईँले जीवनमा गर्नुपर्ने सबै कामहरू लेख्नुहोस्, साना ठुला, महत्त्वपूर्ण, कम महत्त्वपूर्ण सबै। एकल लक्ष्यको पहिचान गर्नुहोस्। त्यो लिस्टबाट एउटा यस्तो काम छान्नुहोस् जसलाई पुरा गर्नाले तपाईँको जीवनमा सबैभन्दा ठुलो सकारात्मक प्रभाव पर्छ। अबको 9 दिनको लागि तपाईँको मुख्य ध्यान त्यही एउटा काममा हुनेछ। आफ्नो गोल्डन आवर पत्ता लगाउनुहोस्। दिनको कुन समयमा तपाईँको ऊर्जा र एकाग्रता सबैभन्दा उच्च हुन्छ? धेरैजसो मानिसहरूको लागि यो बिहानको समय हो। यो समयलाई आफ्नो सबैभन्दा महत्त्वपूर्ण कामको लागि छुट्याउनुहोस्। दिन 4 देखि 6, कार्यान्वयन र निशासन। टाइम ब्लकिङ विधि अपनाउनुहोस्। टु do list बनाउनुको सट्टा आफ्नो क्यालेन्डरमा हरेक कामको लागि समयको ब्लक छुट्याउनुहोस्। जस्तै बिहान 6 देखि 7 व्यायाम, बिहान 9 देखि 11 पढाइ वा काम, दिउँसो 3 देखि 4 इमेल चेक। यसले तपाईँको दिनलाई संरचना दिन्छ र तपाईँ अलमलमा पर्नुहुन्न। पोमोडोरो प्रविधि प्रयोग गर्नुहोस्। 25 मिनट पूर्ण एकाग्रताका साथ काम गर्नुहोस् र पछि 5 मिनटको ब्रेक लिनुहोस्। हरेक 4 पोमोडोरोपछि 15 देखि 20 मिनटको लागि ब्रेक लिनुहोस्। यसले तपाईँलाई लामो समयसम्म एकाग्र रहन मद्दत गर्छ। मन लागे पनि नलागे पनि सुरु गर्नुहोस्। प्रेरणाको प्रतीक्षा नगर्नुहोस्। अनुशासन भनेको मन नलाग्दा पनि त्यो काम गर्नु हो जुन आवश्यक छ। दिन 7 देखि 9, अप्टिमाइजेसन र समीक्षा। It the frog सिद्धान्त लागू गर्नुहोस्। दिनको सबैभन्दा कठिन र महत्त्वपूर्ण कामलाई बिहान सबैभन्दा पहिले गर्नुहोस्। यो नेपाली उखान जस्तै हो, बिहानै तितो करेला खानुहोस्, त्यसपछि दिनभरिको खाना मिठो लाग्छ। एकपटक कठिन काम सकिएपछि दिनभरि तपाईँ हल्का र ऊर्जावान महसुस हुनुहुन्छ। हरेक राति सुत्नुभन्दा अगाडि 5 मिनट छुट्याएर भोलिको योजना बनाउनुहोस्। यसले तपाईँको बिहानलाई दिशा दिन्छ र तपाईँ अलमलमा पर्नुहुन्न। जसले आफ्नो समयलाई नियन्त्रण गर्यो उसले आफ्नो जीवनलाई नियन्त्रण गर्यो। समयको लगाम आफ्नो हातमा लिनुहोस्। चौथो स्तम्भ, सोचको जेलबाट मुक्ति। सोच्ने होइन गर्ने। धेरैजसो मानिसहरूको असफलताको कारण क्षमताको कमी होइन, अत्यधिक सोच्ने बानी हो। उनीहरू यति धेरै सोच्छन् कि काम गर्ने ऊर्जा नै बाँकी रहँदैन। एउटा उदाहरण हेरौँ। तपाईँलाई पानीले भरिएको एउटा ग्लास दिइयो र त्यसलाई हात सिधा पारेर समात्न भनियो। यदि तपाईँले 1 मिनट समात्नु भयो भने केही हुँदैन, तर 1 घन्टा समात्नु भयो भने तपाईँको हात दुख्न थाल्छ। र यदि पुरै दिन समात्नु भयो भने त्यो सामान्य ग्लास तपाईँको लागि संसारको सबैभन्दा भारी वस्तु बन्नेछ। ग्लासको तौल बदलिएको छैन, तर तपाईँले जति लामो समयसम्म त्यसलाई समात्नुभयो त्यो त्यति नै भारी हुँदै गयो। हाम्रा विचारहरू पनि त्यसै पानीको ग्लास जस्तै हुन्। कुनै कुराको बारेमा सामान्य रूपमा सोच्नु ठिक छ, तर जब तपाईँ एउटै कुरालाई बारम्बार 24 घन्टा सोच्नु थाल्नुहुन्छ, त्यो त्यो विचारले तपाईलाई मानसिक रूपमा थकित र पक्षघात बनाइदिन्छ। यसलाई एनालिसिस प्यारालिसिस भनिन्छ। सुमन एउटा युट्युब च्यानल खोल्न चाहन्छ। यसलाई एनालिसिस प्यारालिसिस भनिन्छ। सुमन एउटा युट्युब च्यानल खोल्न चाहन्छ, तर ऊ महिनौदेखि सोचिरहेको छ, मानिसहरूले के भन्लान्, मेरो क्यामेरा राम्रो छैन, मैले बोल्न जान्दिनँ भने के गर्ने, सफल भएन भने के होला। सोच्दा सोच्दै उसले आजसम्म एउटा पनि भिडियो बनाएको छैन। अत्यधिक सोच्नु भनेको परिवर्तनको ठिक उल्टो हो। यदि तपाईँ आफूलाई बदल्न चाहनुहुन्छ भने यो बानीलाई तोड्नै पर्छ। 9 दिने एक्सन योजना। दिन 1 देखि 3, जागरुकता र अवरोध। 5 सेकेन्डको नियम प्रयोग गर्नुहोस्। जब पनि तपाईँ आफूलाई अत्यधिक सोचको जालमा फसेको पाउनुहुन्छ, मनमा नै 5, 4, 3, 2, 1 गर्नुहोस् र तुरुन्तै कुनै शारीरिक कार्य, फिजिकल एक्सन गर्नुहोस्। उठेर हिँड्नुहोस्, पानी पिउनुहोस् वा जुन काम तपाईँले सोच्दै हुनुहुन्थ्यो त्यसको सबैभन्दा सानो अंश सुरु गर्नुहोस्। यो नियमले तपाईँको दिमागको सोच्ने भागलाई बाइपास गरेर गर्ने भागलाई सक्रिय बनाउँछ। आफ्नो सोचलाई नाम दिनुहोस्। जब नकारात्मक विचार आउँछ, आफैलाई भन्नुहोस्, ल मेरो चिन्ता गर्ने दिमाग फेरि सक्रिय भयो। यसले तपाईँलाई त्यो विचारबाट अलग हुन मद्दत गर्छ। दिन 4 देखि 6, सानो कदम ठुलो प्रभाव। अपूर्ण कार्यको सौन्दर्यलाई अँगाल्नुहोस्, पूर्णताको प्रतीक्षा नगर्नुहोस्। पहिलो प्रयास कहिले पनि उत्तम हुँदैन। सुमनले एउटा नराम्रो गुणस्तरको भिडियो बनाउनु भिडियो नबनाउनु भन्दा लाखौँ गुणा राम्रो हो। 2 मिनटको नियम लागू गर्नुहोस्। यदि कुनै काम 2 मिनटभन्दा कम समयमा गर्न सकिन्छ भने त्यसलाई सोच्नु सट्टा तुरुन्तै गरिहाल्नुहोस्। जस्तै ओछ्यान मिलाउने, एउटा इमेलको जवाफ दिने वा किताबको एक पाना पढ्ने। दिन 7 देखि 9, गति र प्रवाह। आफूलाई व्यस्त राख्नुहोस्। भनिन्छ नि, खाली दिमाग शैतानको घर। जब तपाईँ आफ्नो काममा व्यस्त रहनुहुन्छ, दिमागले अनावश्यक कुरा सोच्ने टाइम नै पाउँदैन। निर्णय लिनको लागि समय सीमा तोक्नुहोस्। कुनै पनि निर्णयको लागि धेरै समय नलिनुहोस्। म यो विषयमा 30 मिनट सोच्छु र त्यसपछि एउटा निर्णय लिन्छु। अब सोच्ने समय सकियो। जति सोच्नु थियो सोचिसक्नुभयो, अब गर्ने बेला हो। पाँचौँ स्तम्भ, विचार शून्य अवस्था, the state of थटलेसनेस। वर्तमानमा जिउने। यो हाम्रो यात्राको अन्तिम तर सबैभन्दा गहिरो स्तम्भ हो। हामीले अत्यधिक सोच्ने बानीलाई एक्सन लिएर तोड्ने कुरा गर्यौँ, तर माइन्डफुलनेस वा ध्यान त्यो अत्यधिक सोचको स्थायी समाधान हो। हाम्रो दिमाग एउटा बाँदर जस्तै हो जो एक हाँगाबाट अर्को हाँगामा उफ्रिरहन्छ। एकैछिनमा यो भूतकालको पछुतोमा पुग्छ, अर्को छिनमा भविष्यको चिन्तामा। यो कहिले पनि वर्तमानमा बस्दैन र हाम्रो जीवन वर्तमानमा मात्रै घटित भइरहेको हुन्छ। माइन्डफुलनेस भनेको आफ्नो चञ्चल मनलाई तालिम दिएर वर्तमान क्षणमा फर्काउने कला हो। यो भनेको आफ्नो विचार, भावना र शारीरिक संवेदनाहरूप्रति बिना कुनै निर्णयका जागरुक हुनु हो। हार्वर्ड विश्वविद्यालयमा गरिएको एक अध्ययनमा, जसले 8 हप्तासम्म हरेक दिन ध्यानको अभ्यास गरे, उनीहरूको दिमागको ग्रे म्याटरमा वृद्धि भएको पाइयो। यो दिमाग त्यो भाग हो जो आत्मजागरुकता र समानुभूतिको लागि जिम्मेवार हुन्छ। साथै तनाव र चिन्तासँग सम्बन्धित दिमागको भाग एमिगडालाको आकार घटेको पाइयो। ध्यान यति शक्तिशाली हुन्छ। 9 दिने माइन्डफुलनेस अभ्यास, दिन 1 देखि 3, सासको सम्बन्ध। हरेक दिन 5 मिनट माइन्डफुल ब्रिदिङ अभ्यास गर्नुहोस्। हरेक दिन 5 मिनट माइन्डफुल ब्रिदिङ अभ्यास गर्नुहोस्। एउटा शान्त ठाउँमा आरामसँग बस्नुहोस्, आँखा बन्द गर्नुहोस् र आफ्नो ध्यान केवल आफ्नो सास भित्र र बाहिर गएकोमा लगाउनुहोस्। जब तपाईँको मन भट्किन्छ, र यो अवश्य भट्किन्छ, बिस्तारै आफ्नो ध्यानलाई फेरि सासमा फर्काउनुहोस्। यो अभ्यासको उद्देश्य विचारलाई रोक्नु होइन, भट्किएको मनलाई बारम्बार फर्काएर ल्याउने कला हो। दिन 4 देखि 6, दैनिक जीवनमा ध्यान। माइन्डफुल इटिङ अभ्यास गर्नुहोस्। दिनको एक छाक खाना खाँदा आफ्नो फोन र टिभी बन्द गर्नुहोस्। केवल खानामा ध्यान दिनुहोस्। खानाको रङ्ग, बास्ना र स्वादलाई पूर्ण रूपमा महसुस गर्नुहोस्। माइन्डफुल वाकिङ अभ्यास गर्नुहोस्। कतै हिँड्दा आफ्नो पाइलाले भुइँमा छोएको महसुस गर्नुहोस्। आफ्नो वरपरको वातावरणलाई ध्यान दिनुहोस्। हावाको स्पर्श, चराको आवाज इत्यादि। दिन 7 देखि 9, विचारको अवलोकनको अभ्यास गर्नुहोस्।
ध्यानमा बस्दा जब कुनै विचार आउँछ, त्यसमा नडुब्नुहोस्। त्यसलाई आकाशमा तैरिरहेको बादल जस्तै आउन र जान दिनुहोस्। तपाईँ आकाश हुनुहुन्छ, विचारहरू बादल हुन्। कृतज्ञताको अभ्यास गर्नुहोस्। हरेक राति सुत्नुभन्दा पहिले दिनभरिका 3वटा यस्ता कुराहरू सम्झनुहोस् जसको लागि तपाईँ आभारी हुनुहुन्छ। यसले तपाईँको ध्यान जीवनमा के नभएकोबाट के छ तर्फ लैजान्छ। यही थियो हाम्रो 9 दिने रूपान्तरणको यात्रा। 5 शक्तिशाली स्तम्भहरू। 1. डिजिटल उपवास, हल्लाबाट मुक्त भएर आफैसँग जोडिन। 2. ऊर्जा संरक्षण, आफ्नो शक्तिलाई सही दिशा दिन। 3. समयको लगाम, आफ्नो 24 घन्टाको मालिक बन्न। सोचको जेलबाट मुक्ति, सोच्न छोडेर काम गर्न सुरु गर्न। 5. विचार शून्य अवस्था, वर्तमान क्षणमा बाँच्न। याद राख्नुहोस्, यो 9 दिने चुनौती कुनै जादुको छडी होइन जसले तपाईँको सबै समस्या एक रातमा समाधान गरिदियोस्। तर यो एउटा सुरुवात हो। यो त्यो पहिलो धक्का हो जसले तपाईँको जीवनको गाडीलाई सही बाटोमा ल्याउन मद्दत गर्छ। यो 9 दिनमा तपाईँले जुन अनुशासन, आत्मविश्वास र मानसिक स्पष्टता हासिल गर्नुहुनेछ, त्यो तपाईँको बाँकी जीवनको लागि एउटा मजबुत जग बन्नेछ। तपाईँ सुमन जस्तै अलमलमा परेर आफ्नो क्षमतालाई खेर फाल्न सक्नुहुन्छ, वा तपाईँ आजै यही क्षणबाट यो चुनौतीलाई स्वीकार गरेर आफ्नो जीवनको लगाम आफ्नो हातमा लिन सक्नुहुन्छ। यदि तपाईँ यो 9 दिने चुनौती स्वीकार गर्न तयार हुनुहुन्छ भने अहिले नै कमेन्ट बक्समा गएर ठुला अक्षरमा लेख्नुहोस्, I accept the challenge. यो कमेन्ट अरू कसैको लागि होइन, यो तपाईँको आफ्नै लागि हो। यो तपाईँको आफ्नै प्रति प्रतिबद्धता हो। र 9 दिनपछि यही भिडियोमा फर्केर आउनुहोस् र आफ्नो अनुभव हामी सबैसँग साझा गर्नुहोस्। तपाईँले के महसुस गर्नुभयो? तपाईँमा के परिवर्तन आयो? तपाईँको कथाले अरू हजारौँलाई प्रेरणा दिनेछ। साथीहरू, आजको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो प्रस्तुति राम्रो लाग्यो भने आफ्नो परिवार तथा साथीभाइसँग साझा गर्न नभुल्नुहोला। र यदि अझै पनि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।